नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक बस्यो र केन्द्रको बैठकले भन्यो कि उपनिर्वाचनमा माओवादीले सोचे भन्दा राम्रो मत प्राप्त गर्यो र उत्साहजनक प्रदर्शन गर्यो। यो मिसन 84 को पूर्व सन्ध्यामा प्रतिष्ठालाई जोगायो भन्न निष्कर्ष निकालेको छ भने कुलमान घिसिङलाई चलाउन खोज्नु केपी शर्मा ओली सरकारको बेइमानी भएको पनि भनेको छ। अब माओवादी अलि उत्साहित देखिएको छ। उपनिर्वाचनमा कङ्ग्रेस पनि उत्साहित नै छ, तर एमाले भने अलिक सशङ्कित छ। त्यसकारण अबको उपनिर्वाचनको सन्देश के, माओवादीको तयारी के छ, माओवादी केन्द्रको अबको साङ्गठनिक स्वरूप कस्तो हुन्छ भन्ने विषय आज हामी बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। रवि लामिछाने पनि हिरासतमा छन्, दुर्गा प्रसाईहरू पनि हिरासतमा छन्। अब यो विषयमा पनि माओवादी केन्द्रले निकै चासोको साथ हेरिरहेको छ। रवि लामिछानेलाई रक्षात्मक रूपमा साथ दिइरहेको अवस्था छ। र अहिलेको पछिल्लो राजनीतिमा केपी ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा आक्षेप लगाए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई। यो सबैको अहिलेको भाड्भैलो गर्ने प्रचण्ड हुन् र प्रचण्ड यो अस्थिरताको नेतृत्व गर्न खोजिरहेका छन्, सचेत हुनुपर्छ भनेर हिजो एउटा सार्वजनिक कार्यक्रममा बोलेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव पूर्व मन्त्री गणेश शाह। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
अब यो उपनिर्वाचनबाट चाहिँ माओवादी केन्द्र अलिक बढी नै उत्साहित भएको जस्तो देखियो। यो त सामान्य निर्वाचन हो नि।
पहिले के हो भने हरेक निर्वाचन तपाईँले, मैले यो राष्ट्रिय उपनिर्वाचन मात्र होइन कि पहिले चाहिँ कहिलेकाहीँ विद्यार्थीको चुनाव, अब हिजो पत्रकार महासङ्घको चुनाव भयो, यो विभिन्न किसिमको अहिले नेपालमा जुन छ नि, अहिले सानो सानोदेखि अलि राष्ट्रिय स्तरका चुनावहरू हुन्छन्।
महासङ्घको चुनाव निर्वाचन
यसलाई चाहिँ मैले चाहिँ वास्तवमा पहिले भन्नुहुन्छ यो हाम्रो प्रजातन्त्रको भन्नुहोस् या लोकतन्त्रको छ नि, संस्थागत पनि हुने किसिमले हेर्नुपर्छ पहिले कि पहिले हामी एउटा कुरो त्यो हो। अब यो उपनिर्वाचन जुन स्थानीय तहमा भयो नि, अब त्यसमा अब तपाईँले अघि म भनिहालेँ, हरेक पार्टीले आफ्नो आफ्नो चाहिँ यसको चाहिँ भनौँ न निर्णय गरेर आफ्नो प्रेस विज्ञप्तिहरू जारी गरेको छ। र एउटा कुरो के हो भने यहाँ अहिले सरकारमा भएको दुईटा पार्टीलाई यो चुनावमा चाहिँ धक्का पुगेको जस्तो चाहिँ मलाई लाग्छ।
नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई
अब हालाकि कङ्ग्रेसले चाहिँ त्यसलाई चाहिँ अब त्यति सन्तोषजनक नै भनेको छ उसको विज्ञप्तिमा या उनको भनौँ न प्रवक्ताहरूको तपाईँ प्रतिक्रिया त्यस्तो छ, ऊ चाहिँ त्यस्तो निरुत्साहित हुन्छ नि पनि छैन, उत्साहित पनि माओवादी जस्तो छैन,
प्रतिक्रिया त्यस्तो आएको छ। ए माओवादी धेरै नै उत्साहित छ अहिले।
धेरै उत्साहित छैन भने माओवादीलाई अलिकता जुन किसिमको आक्षेप थियो, अब माओवादीको प्रचण्डजीलाई कहिलेकाहीँ तपाईँहरूकै जो भनौँ न हामी यो भन्छौँ नि मूलधारका के अरे मिडियाहरू भन्ने त्यस्तो छ नि शब्दहरू
मूलधारका मिडियाले प्रचण्डको राजनीति सकियो, प्रचण्डको पार्टी पनि सकियो।
सक्यो। अब चाहिँ झोली टोली लिएर अब तपाईँ चाहिँ अलिकता सामाजिक काम गर्नुहोस् होइन भनेको नेकपा माओवादी अब सक्यो। जुन आक्षेप थियो यसको भनौँ न 3-4 महिना अगाडि, त्यसको ठ्याक्कै भन्नुहुन्छ भने अङ्ग्रेजीमा भन्छ नि 180 डिग्रीमा
मा
चाहिँ टर्न भएर के भयो भने अहिले चाहिँ जनताहरूले चाहिँ माओवादीलाई चाहिँ जिताए केही ठाउँमा र सबै ठाउँमा चाहिँ उसको भोट चाहिँ बढेको छ। अब यसको विश्लेषण गर्न चाहिँ अहिले धेरै जरुरी छ, किनभने
त्यसकारण हिजोको तपाईँहरूको स्थायी समितिको बैठकले पनि विश्लेषण गर्यो।
स्थायी समितिको बैठकले त्यसलाई विश्लेषण गरे के हो भने पहिले कुरो त अब चाहिँ जुन हिजोको जुन भाष्य थियो कि अब माओवादी मेन खास गरी यो तपाईँहरूकै मूल यो मिडियाहरूतिरको अलिकता के छ भने जुन भन्दै आएको छ त्यो चाहिँ अलि माओवादीप्रतिको जुन भन्दै आएको त्यो चाहिँ गलत साबित भयो।
मूलधारका सञ्चारकर्मीहरूले
त्यसको सट्टामा यो उपनिर्वाचनमा चाहिँ अब चाहिँ यो देशमा चाहिँ माओवादीले जुन किसिमको जुन मुद्दाहरू उठाइरहेको छ, एजेन्डा भन्छौँ नि हामी, हाम्रो एजेन्डा अहिले खास गरेर दुईवटा छ। एउटा एजेन्डा त यो सरकार निर्माण जुन जगमा भएको छ र यो सरकार जुन किसिमको क्रियाकलाप तपाईँले अघि नै भन्नुभयो, कुलमान घिसिङ, प्रश्न कुलमान घिसिङको होइन कि प्रश्न के हो भने नेपालमा अब एउटा जुन स्रोत छ, ऊर्जाको स्रोत छ, त्यो स्रोतको व्यवस्थापन गरेर अब बिजुलीलाई चाहिँ हामीले खालि यो बत्ती बाल्ने भनेर हेर्दैनौँ। त्यो बिजुली भनेको एउटा चाहिँ मुलुकको तपाईँले, अब म धेरैचोटि यो पहिले भाषणमा भने, मन्त्री हुँदाखेरि पहिले पनि भनिरहन्छु,
तपाईँ यो विषयमा धेरै चासो राख्ने मान्छे पनि।
एक सौ अहिले झन्डै झन्डै 10 वर्ष अगाडि रुसमा चाहिँ त्यो अक्टोबर क्रान्ति भनेर भन्छ, लेनिन जब आउनुभयो अनि उहाँले के लेख्न लगाउनु भयो, एउटा मूल नारा त्यतिखेर समाजवादको, समाजवाद भनेको के हो सोध्यो भने it is the electrification of the whole country and the Soviet power. त्यसैले मैले अहिले कहिलेकाहीँ नेपालमा समाजवाद बन्ने चाहिँ सम्भावनाको चाहिँ ठुलो सम्भावना चाहिँ विकसित भएको भन्छु मैले, मलाई लागेको हुन्छ। किनभने हामी मुलुकको विद्युतीकरण धेरै गरिसक्यौँ र सोभियत सत्ताले भने पनि हाम्रो जुन स्थानीय सरकार छ नि, किनभने अहिले पनि स्थानीय सरकारको बारेमा मान्छेले यो स्थानीय सरकार होइन भन्ने, यो प्रतिनिधि हो। नेकपा माओवादीको के छ भने यो स्थानीय सरकार नै हो।
माओवादी केन्द्रले तिनै तहको सरकार भन्छ,
तिनै तहको सरकारमा पनि तहको सरकार भन्छ, तर हाम्रो अझै पनि मूल जोर भन्नुहुन्छ भने स्थानीय सरकारले बलियो बनाउने हो।
तर एक थरी मान्छेले तिनै तहको सरकार भन्न सक्दैन। स्थानीय सरकारलाई।
स्थानीय सरकार अहिले हिजोको बैठकमा पनि हामीले चाहिँ अब हाम्रो जुन स्थानीय ठाउँमा जितेको जुन सरकारहरू छ त्यसलाई चाहिँ कसरी उदाहरणीय बनाउने भन्ने चाहिँ एउटा ठुलो पार्टीभित्र चिन्ताको विषय छ। किनभने कति ठाउँमा त हामी जो जितेको ठाउँ पनि हारेका छौँ भनेपछि हामीले त्यहाँ ठिक किसिमले काम गरेनौँ कि भन्ने पनि त एउटा सन्देश छ नि। अहिले हाम्रो पार्टीले जितेको मान्छे 2 वर्षमै फेरि यदि यहाँ सिट गुमाउनु पर्यो भने त्यसको कारण चाहिँ, तर कति ठाउँमा यो पनि छ कि कङ्ग्रेस र एमाले मिल्दा मिल्दै पनि हामी जितेका छौँ है। त्यसैले अहिले तपाईँले
अस्तिको उपनिर्वाचनमा एमाले हारेकै ठाउँमा पनि एमाले भन्दा माथि मत माओवादीले पायो।
पायो है। त्यसैले अहिले तपाईँको के छ भने यो उपनिर्वाचनको समीक्षा सबैको लागि जरुरी छ। अहिले सरकारमा भएको पार्टीले पनि गम्भीरतापूर्वक सोच्नु पर्यो कि मुलुकमा एक किसिमको जुन युवामा भन्नुहुन्छ चेतनाको ठुलो अभिवृद्धि। पहिले हामीले के भन्छौँ, कहिलेकाहीँ युवाहरू राजनीतिसँग धेरै संलग्न छैन, तर मलाई के लाग्छ त्यो संलग्नता हिजो चाहिँ पार्टीगत चाहिँ बढी देखिन्थ्यो, तर अहिले चाहिँ चेतनाको स्तर चाहिँ भन्नुहुन्छ भने युवा पुस्तामा चाहिँ बढेको जस्तो मेरो चाहिँ अब मैले त्यो तथ्याङ्क नभए पनि राजनीतिक
नेपाली युवाहरूमा राजनीतिप्रति चासो वात्तै बढाएको छ।
हो मैले भनेको चासो भने उसले हिजो चाहिँ के थियो भने बढी अरूको कुरो सुनेर निर्णय गर्थ्यो, अहिले आफै निर्णय गर्छ।
अहिले आफै चासो राख्छ।
मैले जस्तो यसलाई के कस्तो किसिमले हेर्छु कहिलेकाहीँ, यो हिजो मैले पैसो चाहिँ पनि बुवाहरूसँगै माग्नु पर्थ्यो केही गर्नु पर्यो भने, अलिकता भनौँ जनकपुरमा सभा चार्ज जाउँ भन्दाखेरि लौ न बुवा अलिकता 50 रुपियाँ दिनुहोस् भन्नु पर्थ्यो त्यो बेलाको है हाम्रो पालोको कुरो कुरा।
कुनै समय
अहिले 50 रुपियाँ त के हुन्छ, एक कप चिया आउँदैन, कफी त माथि छोडिदियो होइन।
अहिले आफै कमाउने, आफै खर्च गर्ने।
ए अहिले आफै कमाउँछ, आफै खर्च गर्छ। र उसले के हो भने अब चाहिँ तपाईँले परिवारमा हेर्नुभयो भने हिजोको जस्तो चाहिँ बाउले चाहिँ यदि कङ्ग्रेसलाई दियो भने या एमालेलाई दियो भने छोरोले त्यही दिनुपर्छ भन्ने चाहिँ छैन।
पछि माओवादीको प्रति आकर्षण बढेको हो कि सरकारप्रतिको निराशा बढ्या हो?
र यो चाहिँ के हो भने दुईटा हो जस्तो मलाई लाग्छ। एउटा त माओवादीले जुन अन्तिम समय जुन भनौँ सरकारको प्रचण्डजीले नेतृत्व गरेको सरकारमा तपाईँले किन नेपाली जनतालाई के छ भने यो दुई तिन कुराबाट बहुत ऊ छ के त्यो आक्रोश भन्नुहोस्, त्यो के हो भने यो भ्रष्टाचार छ नि हामीलाई दिन प्रतिदिन चाहिँ गाँस्यो कि व्यथितिहरू छ नि। अब त्यो बेलामा चाहिँ हामीले भनौँ न अब कङ्ग्रेसको बालकृष्ण खानलाई पनि भित्र हालिदियो होइन, यो त तोपबहादुर पनि भित्र हालिदियो, मिनबहादुर गुरुङलाई पनि हालिदियो होइन।
टोपबहादुर रायमाझीलाई पनि हालिदियो, गुरुङलाई पनि हालिदियो, इच्छाबहादुर तामाङलाई पनि हालिदियो।
यसरी तामाङ त पहिले नै हो जस्तो लाग्छ भने अलि देख्ने गरी चाहिँ भ्रष्टाचारको चाहिँ विरुद्धको चाहिँ त्यो भयो।
अर्को चाहिँ अलिकता सुशासन पनि कुशासनको ठाउँमा छ नि, जस्तै भनौँ पासपोर्टको लाइनहरू अलिकता थोरै भए पनि हामी कम गऱ्यौँ, त्यसलाई अलिकता त्यस्तो हुन्छ नि,
सरकारी अड्डामा अलिकति छिटो छरितो काम हुन थाल्यो।
हुन थाले सन्देश उसले कहीँ न कहीँ सानो, त्यसैले के भने यो माथि चाहिँ अलि यो राम्रो गरेको। र अहिले यो सरकारको जुन छ नि खास गरेर दुईवटा फर्स्ट र सेकेन्ड पार्टी पोलिटिकल पनि ठिक होइन भन्ने धेरैजनाले उनकोमा के हुन्छ भने दुइटै फर्स्ट र सेकेन्ड पार्टी मिलेर डेमोक्रेसीमा हुँदैन भन्ने हामीले भन्दै आएको पनि, र जुन किसिमको रातारात भयो नि मिडलम्यानको
राति 12 बजे जुन खालको सरकार गठन भयो नि त्यसपछि
भएको त्यसलाई नै नेपाली जनता खास गरी युवाहरू जुन छ नि, यो मैले के भन्छु भने एउटा चाहिँ पोलिटिकल पार्टीका भोटर हो। जस्तै तपाईँले मलाई भनौँ न नेकपा माओवादीको समर्थक या पार्टी सदस्यले सुनिलको सट्टा गणेशलाई टिकट, सुनिल पनि योग्य होला तर गणेशलाई टिकट दियो भने उसलाई भोट दिनै पर्यो, हसौतो र गोरु थापमा क्याडर भोट हुन्छ।
एउटा क्याडर भोट हुन्छ, एउटा शुभेच्छुक भोट हुन्छ, एउटा समर्थक भोट हुन्छ।
अर्को समर्थक र अर्को चाहिँ न्युट्रल भोटमा अहिले के छ भने उनीहरूले चाहिँ अब चाहिँ सरकारको भन्छौँ नि हामी पर्फर्मेन्स भन्छौँ, उसको गतिविधि, उसको छिटो निर्णय गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय दैनिक जीवनमा। अर्को के छ भनेदेखि उसले गलत कामहरू पनि हेर्छ। जस्तै तपाईँले कुलमान घिसिङको कुरो गर्नुभयो, अहिले युनिभर्सिटीको कुरो हेर्नु त सानो, किनभने अहिले मान्छेलाई हिजो युनिभर्सिटीमा जुनको विश्वविद्यालयमा जुन किसिमको अंश भण्डारले लागेको व्यथिति ताला बन्दी यो सबैबाट अहिले युवा चाहिँ अब के छ भने उसलाई पनि म चाहिँ अब दुईवटा छिमेकी हाम्रो सम्पन्न हुँदैछ, अब बिच
शक्तिशाली रूपमा अगाडि बढिरहेछन्।
अगाडि बढ्दैछ, बढिरहेछन्। हामी चाहिँ यहाँ गरिब भएर यसरी बसिरहेको छौँ। त्यसको के गर्दाखेरि हुन्छ भने अहिले धेरै युवासँग मैले कुरो गर्दाखेरि तपाईँले सोध्नुभयो भने शिक्षामै आमूल परिवर्तन हामीलाई चाहियो। अब हामी यो हाम्रो राजनीतिक पार्टीको लागि एउटा ठुलो चुनौती छ। तपाईँले यो जुन हेरिरहेको छ नि शिक्षा विधेयक जुन छ नि
शिक्षा विधेयक त यहाँ कानुनै बन्न सकेका छैन।
छैन, किनभने त्यहाँ चाहिँ अब त्यो माओवादीदेखि लिएर एमालेदेखि लिएर सबै राजनीतिक पार्टीको के छ भने राजनीति चाहिँ शिक्षकले गरिदिनु पर्यो भन्ने छ,
शिक्षकले झोला बोकेर हिँडिदिनु पर्यो।
हेरिदिनु परेछ भन्छ। तर अर्को तर्फबाट के भने अब विद्यार्थीहरूले गार्जियनहरूले आफ्नो बच्चाले सामाजिक स्कुलको सट्टा चाहिँ उनीहरू चाहिँ पैसा खाएर चाहिँ राजनीति गर्ने, हाम्रा छोराछोरी नपढाउने, हाम्रा छोराछोरीले हामीले बोर्डिङ स्कुलमा गएर आफ्नो कमाइको चाहिँ मेहनतको कमाइ चाहिँ पैसा लगाउनु पर्यो। घुस खानेको त के भन्छ, घुस खानेहरूले त जतितिर पनि भइगयो नि उनीहरूको, त मेहनत गर्ने मान्छेले त के भन्छ, अब चाहिँ शिक्षकहरूले चाहिँ तिमी राजनीति गर्ने हो भने क्लास पछि पढाएर आफ्नो श्रद्धा जे गर, तर खुलेआम यो जुन हिजो किसिमको जुन त्यो शिक्षाको क्षेत्रमा अब सबैको आँखा खुल्यो के यो त्यो, त्यसैले यो शिक्षा विधेयक जुन अड्किराखेको छ, त्यसै गरी अब विश्वविद्यालयहरूमा जुन किसिमको चरम राजनीति हुनु हुँदैन भन्ने छैन के, तर चरम राजनीति बेतिथि, त्यहाँ बेतिथिहरूको चाहन्छ समयमा परीक्षा नहुने।
चरम राजनीति चाहिँ विश्वविद्यालयमा हुनु पाएन।
किन आज लाखौँ युवाहरू चाहिँ एनओसी लिएर चाहिँ
+2 पछाडि युनिभर्सिटीमा विद्यार्थी छैन।
छैन भनेपछि के हो भने यो मुद्दा चाहिँ यसले के छ, यो मुद्दा सम्बोधन गर्नको लागि माओवादीले थोरै प्रयास गरेको थियो कि उसले युनिभर्सिटीमा चाहिँ थोरै भन्छु है मैले, किनभने युनिभर्सिटीमा मेरो क्राइटेरिया ल्याउँछु, तर मेरो त के छ भने अब युनिभर्सिटीहरूलाई चाहिँ एकाडेमिक इन्स्टिट्युसन प्राज्ञिक संस्था बनाउने हो भने हिजो राजाको पालोमा पनि राजा चाहिँ कुलपति हुने, लोकतन्त्र आएपछि प्रजातन्त्र आएपछि पहिले हुनु न हामी गिरिजाबाबु या प्रधानमन्त्री हुने, अब लोकतन्त्र आयो भने प्रचण्डजी पनि या ओलीजी हुने।
अनि थोरै गणतन्त्र आउँदाखेरि पनि
जाउँ न हामी नेपालमा पूर्व अब यत्रो भनौँ न अब विद्वानहरू छन्, प्राज्ञिकहरूलाई युनिभर्सिटी चलाउने, युनिभर्सिटीको नाम हामीले कानुन ल्याउँ, स्कुललाई हामीले चाहिँ अलिकता हो।
प्रधानमन्त्रीले किन कुलपति बन्ने?
त्यसैले यो चिजहरूको बारेमा चाहिँ हामीले धेरै निर्णयहरू गर्नु हाम्रो प्रयास चाहिँ के छ भने अब यो प्राज्ञिक संस्थाहरूबाट यसलाई चाहिँ यो राजनीतिक पार्टीको है, मैले राजनीतिबाट होइन कि राजनीतिक पार्टीको जुन कुलपति बनाउने यिनका जुनहरूमा छन् भनौँ न त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भने जसलाई कि तपाईँले अब अहिले पनि धेरैजना शिक्षाविदले भन्छ क्या, तपाईँहरूले जनवादी शिक्षा भन्नुहुन्छ, यो के हो भनेर यसलाई दस्तावेजमा चाहिँ छ।
अनि हो। तपाईँको दस्तावेजमा त्यही छ।
हामी चाहिँ शिक्षा चाहिँ सर्वसुलभ सबैको लागि उपलब्ध हुनुपर्छ, जनवादी शिक्षा हुनुपर्छ। अब त्यो जनवादी शिक्षाको कुनै अर्को बेला गरौँला, तर हाम्रो के छ भने जनवादी शिक्षा भने मलाई अहिले कहिलेकाहीँ अब चाहिँ एउटा हुन्छ एजुकेटेड पढे लेखेको, एउटा हुन्छ चाहिँ बौद्धिक प्राज्ञिक भन्छौँ हामी, के नपढेको हुन्छ त्यो सुसंस्कृत आफ्नो निर्णय गर्ने क्षमता हुन्छ नि, त्यो पनि विकसित गर्छ है। त्यसैले अब यो विषय चाहिँ अलि तपाईँ यो हाम्रो आजको विषय होइन, तर कुनै बेलामा तर मैले के भने यो के हो भने दुईटा कुरो अहिले तिनवटा कुरो जुन छ नि नेपालको राजनीतिको अहिले संसदको सुरु हुने भइरहेको छ, किन तपाईँले संसदमा नबोलाउने जस्तो पनि ढिलो गर्ने छ।
भएन। आज चाहिँ ताजा कुनै समय म छलफल गर्छु।
यो संसद चाहिँ मेनली विधेयक बनाउने हो र हाम्रो के छ भने अहिले कानुन बनाउ विधेयक बनाउने हो।
कानुन बनाउने हो, विधेयक पास गर्ने हो, तर यहाँ महत्त्वपूर्ण न पुलिसको समायोजन गर्छ, न कर्मचारी समायोजन गर्छ, न शिक्षा ऐन बनाउँछ।
त्यसैले यो यसमा चाहिँ पुलिसको कर्मचारीको छ, शिक्षा विधेयक छ है
यो सरकार के गर्छ? यो गणतन्त्र त लथालिङ्ग छ।
हो। त्यसैले हाम्रो के छ संहितासँग जोडिएको यो तिनवटा विधेयकले चाहिँ कमसेकम हाम्रो यो जुन छ नि यो सरकारले चाहिँ टार्न खोजेको छ।
अब स्थायी कमिटीको बैठकमा यी विषय पनि छलफल हुनु पर्यो।
अब यो अहिले यो के भन्छ भने यो चाहिँ होइन, यो चाहिँ होइन, यो चाहिँ के हो भने हामीले के त्यसमा तपाईँले भने स्थायी समितिले मा के हुन्छ नि यो विषयको चाहिँ अब के छ भने जसै संसदमा समितिहरू छ नि, त पार्टीभित्र पनि समिति छ नि, हाम्रो विभाग छ, जसै संसदको छ, संसदको हिजो पनि अब हाम्रो संसदको प्रमुख सचेतकजीले चाहिँ अलिकता संसदतिरको कसरी के गर्ने बारेमा त अब संसदीय समितिले गर्ला, त्यसमा अब सल्लाह माग्ला हाम्रो होइन सम्बन्धितहरूसँग।
अब उपनिर्वाचनमा थोरै मत प्राप्त गरेर उत्साहित भएर बस्ने कि विभागहरू छन् नि, हो, उपसमितिहरू छन्।
त्यसै गरी स्थानीय निकाय हेर्ने विभाग छ, हाम्रो त विभागहरू छ नि 25, हाम्रो करिब करिब 32-33वटा विभाग छ मूल रूपमा काम गर्ने, त्यो विभागहरूले गर्ला।
अब
तर मैले तपाईँलाई केन्द्रित के गरेको भने कि अहिलेको उपनिर्वाचन होइन कि अरू अरू निर्वाचनले नेपालमा चाहिँ एउटा त यसले लोकतन्त्रको संस्थागत विकासमा पनि सहयोगी गइरहेछ। अब हरेक पार्टीले अब चाहिँ पाठ के सिक्नु पर्यो भने कि हिजो जस्तो जनता चाहिँ छैन, त्यसमा चाहिँ धेरै ठुलो चाहिँ परिवर्तन आएको छ सोचमा।
छैनन्। त्यो चाहिँ माओवादी तपाईँहरूले अनि प्रचण्डले बुझ्नु पर्यो, दुई चार सिट बढ्दैमा केही हुनेवाला छैन।
हिजो अब तपाईँ होइन अहिले के भने हिजो तपाईँले म कहिलेकाहीँ त्यो मेरो ग्रामीण परिवेश चुनावको बेला गएको नि आजभन्दा 25 वर्ष, खास गरी यो लोकतन्त्र आयोभन्दा 62भन्दा अगाडि, अनि मधेसमा तुलसी ताम भन्ने भन्छ क्या, तुलसीको पत्ता र तामाको सिक्का राखेर चाहिँ राति चाहिँ शपथ खुवाउँछु, तपाईँलाई भोट दिन्छु, किरिया खाने, किरिया खाने, कसम खाने हो कि।
किरिया खाने, किरिया खाने, कसम खाने।
अनि उसलाई के हुन्छ, मैले भोट दिनु त मलाई पाप लाग्छ या मेरो त्यो हुन्छ भन्छ हो कि। तर अहिले तपाईँले त्यो सबै चाहिँ नदेख्ने किसिमले हटेर गएको छ। युवा पुस्ता चाहिँ अब चाहिँ आफै, किनभने अहिलेको युवाले मैले अघि भने नि उसको ठिक गर्ने चाहिँ हो।
ठिक ठिक, बेठिक र बेठिक, कुन व्यक्ति पात्र ठिक छ त्यसलाई मतदान गर्ने।
त्यसैले यसले के सन्देश दिएको छ कि राजनीतिक पार्टीले चाहिँ अब जुन उसले राजनीतिक रूपमा भनिरहेको छ संहिता भने तिम्रो के हो होइन, सामान्य पार्टीको भने जुन चार्ज लागेको छ त्यसलाई पनि सच्याउ तिमीले। र अहिले सबभन्दा संहिता सम्बन्धी जुन छ नि कार्यान्वयन गर्ने, स्थानीय सरकार सम्बन्धी तिमीले कर्मचारी नदिने, आफ्नै नियन्त्रण संहितामा बजेट राख्ने सबै गर्नेहरूको छ। त्यसै गरी तपाईँको यो शिक्षा विधेयकहरू छ, कर्मचारी नपठाउने भन्ने छ है, यो तपाईँको पुलिसहरूको छ, समायोजनको छ।
समायोजन, प्रहरी समायोजन छैन, कर्मचारी समायोजन छैन, शिक्षा ऐन पास भएको छैन।
त्यसैले यो एजेन्डा जुन राजनीतिक एजेन्डामा हामी योभन्दा अगाडि पनि अग्रसरता लिएको हो नेकपा माओवादीले, र यो एजेन्डाहरूले आगामी दिन अझै पनि हामी अग्रसरताको रूपमा राजनीतिक मुद्दाको रूपमा यसलाई उठाउँछौँ।
अब चाहिँ प्रचण्डको उमेर पनि अलि बुढै बुढै भयो, अब सक्रियताले पनि साथ दिन अलिक गाह्रो गाह्रो देखिन्छ। प्रचण्डको विकल्प खोज्ने कि?
अब यो अहिले मलाई के लाग्छ भने हेर्नुहोस्, कम्युनिस्ट पार्टीमा के हुन्छ भने एउटा चाहिँ एकल नेतृत्व हुँदैन। त्यो चाहिँ कम्युनिस्ट पार्टीको यदि दस्तावेजहरू भने त्यसको मूलभूत दुई तिनवटा कुरो चाहिँ जहिले पनि समावेश हुन्छ। हामी त्यसलाई के भन्थ्यौँ पहिले अनुशासन, अझै लौह अनुशासनको कुरो हो त्यो, आइरन डिसिप्लिन। अब त्यो अहिले त छैन।
छैन। अहिले कम्युनिस्ट पार्टी त त्यो त सुन्ने मात्रै हो।
सुन्नु न, दोस्रो के छ भने त्यो सामूहिक निर्णय गर्नुपर्छ कि
सामूहिक निर्णय, सामूहिक नेतृत्व,
र सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी हुन्छ कि कलेक्टिभ डिसिजन र इन्डिभिजुअल रेस्पोन्सिबिलिटी होइन।
सामूहिक नेतृत्व। त्यो चाहिँ कम्युनिस्टहरूको दस्तावेजमा मात्रै, व्यवहारमा त काङ्ग्रेसभन्दा कमजोर।
सुन्नु होइन, त्यसैले सामूहिक नेतृत्व हो है। र तेस्रो के हो भने हामी जनवादी केन्द्रीयता भन्छौँ क्या। अब यो तिनटै कुरोले यदि प्रचण्डजीले लागू गर्दै जानु, लागू गर्ने चाहिँ उहाँले प्रयास लाग्नु भएको छ। किनभने हामी जस्तोले अरूहरूले पनि के छ भने उहाँ जनयुद्धको सोचबाट चाहिँ अब यदि शान्तिपूर्ण चुन अवतरण भएको पनि अब र अब भन्नुहुन्छ भने शान्ति प्रक्रिया पनि करिब करिब टुङ्गो लाग्न सक्यो।
राजनीतिमा अवतरण भइसके पछाडि
र अहिलेको बदलिएको विश्व परिवेश छ क्या। मैले धेरैचोटि उहाँहरूलाई चाहिँ जुन यो विज्ञान प्रविधि सञ्चार यो सबै छ नि, ल्याएको परिवर्तनले छ नि, तपाईँले हामीले के भन्छौँ अहिले, तपाईँले हिजो अहिले के भन्छौँ भने धेरैजनाको म कहिलेकाहीँ इन्टरभ्यू सुन्दाखेरि के सोधेको छ भने सी जिनपिङ र ओलीजीले भेट्दाखेरिको बडी ल्याङ्ग्वेजलाई तपाईँले कसरी हेर्नु भएछ भनेर सोध्छ क्या डेभलपमेन्ट गर्छ।
त्यसले पनि सङ्केत चाहिँ गर्छ, सङ्केत गर्छ।
त्यसैले अहिले हाम्रो नेताहरूको चाहिँ यो विज्ञान प्रविधि या सूचना या अहिले जुन छ नि त्यो गर्छ भने अर्को के छ भने आर्टिफिसियल इन्टेलिजेन्सले तपाईँलाई तपाईँको नकल गरेर अर्को कुरो पनि दुष्प्रचार गर्ने चल्यो। त्यसैले सामाजिक
हिजै भयो नि, हिजै चाहिँ अब वामदेव गौतमले
वामदेवको कुरो सुनिहाल्नुभयो तपाईँहरूले भने मैले त्यही इङ्गित गर्न खोजेको अब कति होइन भनेको हो। यो सबैलाई चाहिँ मैले के
वामदेव गौतमले समेत पत्ता पाएन भनेर केपीओलीले उडाइरहेछ।
उडाइरहेछ होइन, आर्टिफिसियल इन्टेलिजेन्सले के गर्दैछ। त्यसैले यो जुन नयाँ हामीले यसलाई भन्छौँ औद्योगिक क्रान्तिको चौथो चरण भन्छ, यसलाई IR 4.0, अहिले 4.0 भन्छ चाहिँ।
मदन
अब त्यसले
भण्डारीको हत्या गर्ने काङ्ग्रेसको योजनामा र साथमा केपी ओली, यस्तो सरकारमा केपी ओली बस्नु छैन, तुरन्तै प्रधानमन्त्रीबाट राजीनामा दिनु, पार्टी अध्यक्षबाट पनि राजीनामा दिनु भन्दा वामदेव थर्काएछन्।
हो छ होइन।
अनि
अझ त्यो पनि वामदेवले पनि अब कसले फोन उठाएको, पहिले को बोलेको भने पनि अब त्यो अहिले भनौँ ढल्क्यो।
वामदेव पनि उमेर ढल्क्यो।
त्यसैले अहिले मैले भन्न खोजेको के भने अब राजनीतिको अर्को चुनौती आएको छ। एउटा चाहिँ मैले शासकीय जो जुन अघि भने सङ्घीयताको, अर्को के होइन, अहिलेको तपाईँले सामाजिक सञ्जाल मात्र होइन कि मैले एउटा होल के भन्छु भने जुन किसिमको यो इन्डस्ट्रियल रिभोल्युसन 4.0 भन्छौँ हामी, या डिजिटाइजेसन भन्नुहोस्, जसमा कि अहिले चाहिँ आम जनताले बुझ्ने गर्दै एआईले ल्याएको प्रभाव।
सामाजिक सञ्जाल प्रविधिले गर्दाखेरि
अब अर्को चुनावमा चाहिँ फेसबुकले काम नै गरेका,
अर्को चुनावमा यो सामाजिक सञ्जाल होइन, अब एआईले काम गर्छ।
अब हिजोको जस्तो फेसबुक गरेर अब एआईको एज आयो, अब आइओटीको भन्छ एज आयो, मसिन लर्निङ। अब यो एजकोमा राजनीतिक पार्टिजहरूले कसरी अगाडि बढ्छ भन्ने चाहिँ यो ठुलो चुनौतीको विषय हो।
अब गणेश शाहले भाषण गर्नै परेन, गणेश शाहको नक्कल गरेर अर्कोले भाषण गरिदिन्छ।
तपाईँले जुन अघि उठाउनुभयो अर्कोले भाषण गरिदिन्छ।
के गर्छ उसले गर्छ।
अहिले त के गर्छ भने हाम्रो अहिले कहिलेकाहीँ अब तपाईँले यो कुनै चिज गर्नु पर्यो भने यो के हो सोध्नु पर्यो भने च्याट जिपिटीलाई भन्यो भने च्याट जिपिटीलाई तपाईँले मेरो आज चाहिँ फलानु ठाउँमा खानेपानी सम्बन्धी भाषण गर्नु छ, तपाईँले भाषण लेख्दै भनेपछि तपाईँले यो बुँदा दुईवटा तिनवटा दिनु भने तपाईँले त्यो भाषण उसले लेखिदिन्छ, आफै भनिदिन्छ।
उसले आफै भनिदिन्छ।
अब त्यसैले यो होल इन्टेलिजेन्स र ह्युमन इन्टेलिजेन्स यसले पार्ने प्रभाव, अब यो सबैको बारेमा चाहिँ फेरि तपाईँले अघि नै भने शिक्षा विधेयक जस्तै कुनै अरू बेलामा तपाईँहरूले चाहिँ हामी जस्तो भन्दा पनि यही क्षेत्रमा हुन्छ नि अहिले जुन
हो। अब नेताहरू विज्ञान प्रविधि अहिलेको सूचना र सञ्जालमा सँगै हिँड्न सकेन भने राजनीति सकियो।
हो त्यसको सँगसँगै सुन्नु न, त्यसको सँगसँगै हिजो मात्र मैले एउटा समाचार पढेको, अब अहिलेको 25 वर्षपछि 75% विश्वको जनसङ्ख्या चाहिँ खडेरीको मारमा पर्छ
75% जनसङ्ख्या विश्वको खडेरीको मारमा
विश्वको। अब नेपालमा के छ भने तपाईँको जलवायु परिवर्तनको जसो एउटा त मैले यो सूचना प्रविधिको भने, अब अहिले चाहिँ हामी यो जलवायु परिवर्तनको भन्छौँ।
भयो।
आज बिहानै तपाईँले रेडियो सुनेको भए पानी चाहिँ हामी कहाँ पर्यो, विनाश ल्यायो।
ल्यायो
इन्डियामा अहिले के गर्यो, त्यो पानी यसपालि राम्रो परेको हुनाले उसको अनुसञ्चित धानको चाहिँ फोर टाइम डबल बढ्यो।
भनेपछि उत्पादनमा, भनेपछि कृषिको उत्पादनमा साथ दियो।
भनेपछि अब तपाईँले यो जुन जलवायु परिवर्तन, आजै मात्र रेडियोमा म आउनुभन्दा अगाडि सुनेको, मुस्ताङमा तरकारीले मान्छेले फलायो भनेर काउली भान्टाहरूको कुरो आइरहेछ।
अनि
भनेपछि अब तपाईँको यो होल अब मान्छेको डेमोग्राफिक भन्छ नि, अब भूगोलको यिनीहरूको चेन्ज हुइरहेछ, भोटर्सहरूको।
स्ट्रक्चर, पृथ्वीको स्ट्रक्चरलाई बदलिँदैछ।
यो बेलामा चाहिँ अब जुन राजनीतिकहरूले चाहिँ राजनीति यो चुनावको सँगसँगै मुलुक, मैले अघि नै भने तपाईँ दुईवटा छिमेकीको नजिकमा बस्नुभएछ, दुईटै सम्पन्न छ, मान्छेले करोड नाका भए पनि 30 किलोमिटर उता जान्छ, इन्डियाको त कुरै गरिदिनुहोस्। मेरो जनकपुरको मान्छे बोर्डर पार गर्ने बित्तिकै उसले देख्छ, ओ सडक यस्तो छ, बाटो यस्तो छ, हरियाली यस्तो छ, गाडी यस्तो छ, यहाँ
पूर्वाधार विकासले सीमा आइसकेको छ।
होइन पूर्वाधारमा यस्तो कि अरू अरू पनि छ क्या तपाईँको उसको जुन छ नि हिजोको भन्दा आज जीवनमा हिजोको बिहार आज छैन तपाईँले है या अरू प्रदेशको त कुरो छाडिदिनुहोस् होइन।
हिजोको बिहार छैन, बिहार छैन।
अस्ति हाम्रो एकजना मित्रले बेङ्गलोर एयरपोर्टबाट भन्नुभयो क्या उहाँले फेसबुकमा कि उहाँले चाहिँ अहिले बेङ्गलोर एयरपोर्ट हो कि कुनै अरू संसारको धेरै धनी देशको जुन छ नि एयरपोर्ट जस्तै अझै त्यहाँ उहाँले बाँसको अरू अरू कुरो गर्दाखेरि, किनभने हामी यो यसपालि एउटा बाँस सम्मेलन गर्दैछौँ क्या, किनभने बाँस ब्याम्बु बाँसको सम्मेलन गर्दैछौँ, प्रथम राष्ट्रिय बाँस सम्मेलन।
के सम्मेलन? बाँस सम्मेलन।
किनभने अहिले अर्थतन्त्रमा के छ भने यो हिजो चाहिँ लोहा लक्कर भन्थ्यो नि, सिमेन्टको कङ्क्रिट जङ्गल भन्छ नि काठमाडौँको, यो अब चाहिँ के भने सबै चाहिँ प्राकृतिक चिजहरूबाट बनेको ठाउँमा बस्ने, जसरी बाबा बिस्तारै अर्ग्यानिक, तपाईँले कपडा हिजो केमिकलवाला टेर्लिनदेखि अरूलाई टेरिउल लगाउनुहुन्थ्यो भने अब चाहिँ के भन्छ भने प्राकृतिक रेसाबाट बनेको अब त्यो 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 छ गम्भा होइन सफा हुन्छ।
कङ्क्रिटको युग। पछि अब अर्ग्यानिक, बिस्तारै फेरि अर्ग्यानिकमा। अहिले गाजा, अल्लो, बाँस, केराको खम्बाबाट अहिले कपडा बन्छ।
अब यो जुन नयाँ समाजमा आएको यसलाई चाहिँ हामीले भन्छौँ कि ग्रिन इकोनोमी, हरित अर्थतन्त्रतिर चाहिँ अब विश्व जाँदैछ।
अब समय सान्दर्भिक हुनु पर्यो नि, प्रचण्डको पार्टी पनि तपाईँहरूको पार्टी पनि।
ओ अब हो मैले अब के भन्न खोजेको त यो सबै चाहिँ प्रचण्डजीको पार्टी होस् कि या देउपाजीकै पार्टी होस्, अब चाहिँ नेपालको
अझै पनि माओवादीमा अझै पनि केही साथीहरूमा त्यही 10 वर्षको युद्धको धङधङ्गी बाँकी छ। विश्व कहाँ पुगिसक्यो, मान्छेको सोच कहाँ पुगिसक्यो, मान्छे कसरी अब परिवर्तन भइसके, माओवादीको सोच चाहिँ उही छ।
होइन के चाहिँ अब
अनि कहाँबाट?
होइन यो के हुन्छ भने तपाईँले उठाएको कुरोमा म एउटा कुरो भन्छु, इतिहासको एउटा कालखण्ड हुन्छ। जसै मैले अघि भने नि, हिजो पनि माओवादीले जनयुद्ध जित्दाखेरि मैले धेरैचोटि पुराना, म माओवादीमा हुर्केको मान्छे हो भने तपाईँलाई थाहा छ, तर माओवादी साथीहरू हिजो पनि तपाईँले किन विजय प्राप्त गर्नुभयो या बलियो हुनुभयो भने तपाईँले त्यतिखेर पनि चाहिँ त्यो रिसेन्ट प्रविधिहरूको जुन छ नि आधुनिक प्रविधिहरूको उपयोग गर्थ्यो। तपाईँहरूले भन्नु त्यो बेलामा जतिखेर फोनको यस्तो नहुँदाखेरि प्रचण्डजीहरू बाबुरामजीहरू सेटेलाइट फोनबाट
युद्ध लडे, लडे।
लड्यो। तर अब के छ भने तपाईँले त्यही रिसेन्ट टेक्नोलोजी जुन आइरहेछ नि त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ जान्नु पर्यो। हिजो जनताको घरमा चाहिँ गोठमा सुतेको मान्छे हो भनेपछि आज जनताको घर यदि गोठको सत्र अलि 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 राम्रो भयो होला छ जो होला भने मैले भने हिजोको भन्दा अलि बेटर छ, तर तपाईँले त्यो जनता कहाँ त जानु पर्यो नि।
राम्रै कङ्क्रिटकै सिमेन्ट, इँटा सिमेन्टकै बन्यो होला।
त्यसैले यो चुनावले के सन्देश दिएछ भन्ने अर्को कि राजनीतिक पार्टी चाहिँ जनतासँग चाहिँ, त्यसमा पनि माओवादी
पछि प्रचण्डले अर्को पनि सन्देश र चेत दियो कि सिंहदरबार मात्रै च्याउने होइन, जनताको घर दैलोमा पनि पुग्ने।
होइन, त्यो त उहाँले अहिले भन्नुहुन्छ भने त्यो मान्यमा चाहिँ अहिले सरकारबाट हटेपछि तपाईँले हेर्नुहुन्छ भने उहाँ चाहिँ यो सातै प्रदेशमा गएर चाहिँ हाम्रो अन्तर्क्रिया कार्यक्रममा जुन छ नि सहभागी हुनुभएछ, त्यसको पनि प्रभाव छ।
चेत खुल्या छ।
चुनावमा मैले भने किर्तिपुरमा सायद न ओलीजी जानुभयो न देउपाजी जानुभयो, प्रचण्डजी गएर भाषण गर्नुभयो। अहिले पनि आज प्रचण्डजी चाहिँ जसरी लुम्बिनीमा हाम्रो पार्टीमा प्रवेशको कार्यक्रम छ, त्यसैले यदि तपाईँले यसो केलाउनु हो भने सरकारमा नभएको पदमा सरकारी पद नभएको बेलामा कुनै दिन तपाईँले प्रचण्डजीले
फेरि सत्ताको नजिक नजिक, सत्ताको नजिक नजिक पुग्ने अवस्था आयो भने प्रचण्ड फेरि चेन्ज हुन्छ।
होइन। अब चाहिँ अब के हुन्छ भने तपाईँको कहिलेकाहीँ के हुन्छ भने अहिले उहाँले पनि यो यथार्थ भन्छ कि ग्राउन्ड रियालिटी भन्छ नि अङ्ग्रेजीमा, नेपालको ग्राउन्ड रियालिटी भनेको
त्यो चाहिँ अब सत्तामा पुग्ने कुनै पनि बाटो नदेखेपछि प्रचण्ड त्यो धरातलमा पुगेको हो कि?
होइन होइन होइन, त्यो दुईवटा हुन्छ क्या, एउटा दुईवटा हुन्छ मलाई लागेको। एउटा त के हुन्छ, जीवनले कहिलेकाहीँ धेरै कुरो सिकाउँछ। अब उहाँले पनि के छ भने राजनीतिक जीवनको धेरै तरिकाको उतार चढाव हेर्नुभयो। अब यो उतार चढावमा उहाँलाई दुईवटा छ कि, एउटा त के छ भने अब उहाँले एउटा अर्को उद्घोष गर्नुभयो, म चाहिँ अझै पनि एउटा अर्को आन्दोलन गर्छु समाजवाद बनाउनको लागि उद्घोषै गर्नुभएछ। त्यसको चाहिँ अब दस्तावेजीकरण गर्नेमा पनि उहाँ लागिराख्नु भएछ। त्यो अनुसारको उहाँले पार्टीको भित्र पनि सङ्गठनात्मक संरचनाहरू कसरी बनाउनेमा पनि लागिराख्नु भएछ।
अब नयाँ र नयाँ आउने र युवालाई बढी प्राथमिकता दिने भन्न पनि यो छलफल भएको छैन।
अब हामी चाहिँ के छ भने अब योभन्दा अगाडि पनि तपाईँले हाम्रो त्यो दस्तावेजमै छ कि हामीले 20% चाहिँ नेतृत्वमा युवा राख्नै पर्ने होइन, महिला राख्नुपर्ने भने।
अनि नयाँ आउनेहरूलाई पनि तुरुन्तै जिम्मेवारी दिइहाल्ने।
अब जस्तै तपाईँले हामीले योभन्दा अगाडि पनि अब विद्यार्थी नेताहरूलाई पनि केन्द्रीय समितिमा लियौँ। अब अहिले पनि के छ भने अब तपाईँ सबैलाई थाहा छ कि यसलाई हाम्रो विद्यार्थी सम्मेलनमा अलिकता
गाडाङगुडुङ भयो।
अलि अप्रिय घटना भन्छु म, मैले गराङ गुरुङ पनि हो होइन, अब त्यसलाई जे शब्द भए पनि म अप्रिय के भन्छु भने हरेक चिजको चाहिँ एउटा हामीले एउटा संस्कार बसाल्नुपर्छ होइन, हुन्छ नि। त्यसमा चाहिँ अप्रिय घटनालाई चाहिँ हामीले अब चाहिँ कसरी व्यवस्थित गर्ने बारेमा पनि पार्टीले चाहिँ केही कुरोहरू चाहिँ
यस्तो देखियो, प्रचण्ड छन् माओवादी केन्द्र छ, माओवादी प्रचण्ड छैन, माओवादी केन्द्र पनि छैन।
होइन। अब यो कस्तो हुन्छ भने तपाईँले अब विश्व इतिहासमा हेर्नुभयो भने देश र नेताहरूको के हुन्छ भने जस्तै तपाईँ चीन भनौँ न या भारत दुइटैको म कुरो गर्छु भनौँ न, कहिलेकाहीँ रुसको कुरो अमेरिकाको कुरो छाड्दैन मैले, म रुसको कुरो पनि गर्छु कहिलेकाहीँ, किनभने परेको तर एउटा अब माओ सेतुङको चिनले खोज्न जानु हो भने तपाईँ पाउनुहुन्न,
त्यस्तो देखिन्छ कि माओवादी। तपाईँ रसाकै विद्यार्थी हो। अहिले सी जिनपिङको सिन पाइन्छ।
अहिले सी जिनपिङको पिन पाउँछ।
हो, अहिले पुटिनको रसा पाइन्छ,
तपाईँले नेहरूको इन्डियाले पाउनुहुन्न, गान्धीको, अहिले मोदीको भारत पाउँछ होइन, अघि अब इन्डिया भन्दैन होइन भन्छ।
अहिले मोदीको भारत पाइन्छ, इन्डिया होइन भारत पाइन्छ अहिले। हिन्दुस्तान भारत भन्छन् अहिले।
त्यसैले यो अहिले विश्वभरि जुन खास गरेर यो अन्तिम यो हामी 21औँ शताब्दी भन्छौँ नि, अहिले 2000 हामी 24मा छौँ।
24मा छौँ।
अब 21औँ शताब्दीको यो चौथा चाहिँ सिद्धिन लाग्यो। अब त पर्सिदेखि त 2000 केही दिनपछि 25 हुन्छ। र यो जुन 25 वर्ष जुन छ नि विश्व इतिहासमा चाहिँ हामी चाहिँ के भन्छौँ भने नपत्याउने किसिमको चाहिँ यो इनोभेसन्सहरू भएको छ, नयाँ नयाँ प्रविधिहरूको विकास भएको छ सबै क्षेत्रमा, तपाईँको कृषिको क्षेत्रमा, यातायातको क्षेत्रमा होइन। तपाईँले अब मैले हिजो अस्ति पढ्दै त्यो टाटाले एकैचोटि एयर इन्डिया छ नि इन्डियाको, हामी दुईवटा बोइङको झगडा गरेर यसले त्यो फलानले घुस्कायो यो गयो,
वाइड बडीको बहस गरेर हामी न्यारो बडीको वाइड बडीको बहस गरेर बसिरहेको छौँ हामी।
वाइट बडी र नेरो बडी गयो। टाटा अहिले एयर इन्डियाले 100वटा एयरबसमा 90वटा नेरो बडी र 10वटा वाइट बडी अर्डर गरेछ। त्यो हामी दुईटाको कुरा गर्छौँ यहाँ संसार तपाईँ होइन, त्यसैले किनभने त्यो भ्रष्टाचारहरूलाई पनि उनीहरू कहाँ पनि त्यस्तो रोक्ने त मेकानिजम होला नि।
यहाँ भ्रष्टाचारको फाइलमा यहाँ बहस गरेर बसिरहेको छौँ।
त्यसैले अहिले तपाईँ यहीँबाट नेपालीहरूले उडेर ब्याङ्कक गयो भने एयरपोर्ट हेर्छ, अरू देशमा गयो भने एयरपोर्ट हेर्छ, हामी कहाँ आयो भने चाहिँ कहाँको के गर्यो गर्छन् भने त छ नि एउटा हाम्रो।
कस्तो एयरपोर्ट, कस्तो एयरपोर्ट अहिले कम्तीमा नै सुधारिएका छन्, कम्तीमा
अहिले त अब तै पनि
हिले र धुले एयरपोर्टहरू सुधारिएका छन्।
सुधारेका छन् अलिअलि हो। त्यो के भने त्यो जनदबाब हो क्या। र अर्को के छ भने हेर्नुहोस्, अहिले संसारमा एउटा नयाँ ट्रेन्ड छ, त्यो के हो भने डायस्पोराहरू देश फर्किया छ, विश्वभरि छ।
विश्वभरि छन्।
के छ भने अन्तमा के हुँदो रहेछ, थोर बहुत पैसा त्यसो भए पनि अपनत्व हुन्छ नि, आफ्नो माटो, आफ्नो वंशज, आफ्नो पुर्खाहरू भन्छ नि, त्यो चाहिँ अहिले संसारभरि के छ भने अब डायस्पोरा फर्किरहेछन्।
विश्वभरि छन्।
हरेक समय एउटा उहिले पनि अरू देशमा पनि भयो, जापानीको मान्छे अमेरिका जाने, भारतको मान्छे अमेरिका जाने, अब चाहिँ बिस्तारै फर्किन्छ।
तर दिनमा 3600 युवाले मुलुक पनि छोडिरहेछन्।
त्यसैले अब नेपालले चाहिँ एउटा त के भन्छ ग्लोबल भिलेजको कुरो चल्दा चल्दै पनि नेपालले चाहिँ एउटा ठुलो सबै पार्टीले एउटा गम्भीरतापूर्वक सोच्ने विषय के छ भनेदेखि हाम्रा विदेशमा भएका नेपालीहरू जोसँग ज्ञान छ, सिप छ, पुँजी छ, तिनीहरूलाई चाहिँ नेपालको चाहिँ भनौँ प्रगति, उन्नति, समृद्धि जे भनौँ पनि
पार्टीहरूले पनि यस्तै खालको बहस गर्नु पर्यो कि आक्षेप लगाउने, आरोप लगाउने, यस्तै यस्तै।
त्यसमा को बारेमा चली। अब अहिलेसम्म खालि त्यो एनआरएनको झगडा चाहिँ माने राजनीतिक पार्टीले र के भन्छ अदालतले अल्झिनुभन्दा पनि अब चाहिँ एनआरएनहरूसँग मैले जुन भन्छु उनीहरूसँग तिनवटा कुरो मैले जहिले पनि सोचिरहन्छु कि नेपालीहरूसँग अब डायस्पोरा भन्छ होइन, अब उनीहरूसँग सबभन्दा पहिले के छ भने ज्ञान छ, सिप छ, पैसा पनि छ।
गैर आवश्यक नेपालीहरूसँग डायस्पोरा भन्छौँ हामी, ज्ञान छ, छ।
र अहिले के भने यो तिनटैको मिश्रण भएपछि तपाईँले समृद्धिको एउटा ढोका खोल्छ, जसलाई हामी समृद्धि भन्छौँ नि सबैले
त्यही नागरिकताको निरन्तरता गर्दैन सरकार, अनि उनीहरू किन आउँछन् त नि?
होइन। अब उनीहरूलाई पनि के छ भने अब चाहिँ हिजो जस्तो खालि राजनीतिक पार्टीकोबाट यसो भेटेर फोटोसोटो गरेर जुन छ नि देखाउनेबाट पनि के हो भने अब उहाँहरूले पनि एउटा अवस्थामा हुन्छ नि मातृभूमिको लागि केही गरौँ भने चाहिँ सोच विकसित गरौँला हामीले, तपाईँहरूले पनि प्रयास
फोटो सोटो खिचेर यसो देखाउने, सामाजिक सञ्जालमा हाल्ने। अब माओवादी केन्द्रले भोटिङको व्यवस्था गरिदिनु पर्यो नि त डायस्पोरालाई पनि।
होइन। हामी त त्यो पक्षमा छौँ कि हामी उसलाई चाहिँ भोट दिने अधिकार पनि दिने र हो त्यसमा चाहिँ हामी भोट दिने
हुन त पुष्पकमल दाहाल प्रचण्ड एनआरलाई भोट दिने अवसर दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, तर एनआरएनलाई भोट दिने अधिकार दियो भने त तपाईँलाई होइन, काङ्ग्रेस एमाले माओवादीलाई होइन, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङहरूलाई चुन्छन्, नयाँ अनुहारलाई चुन्छन् भन्ने अर्को त्रास छ।
हामीले त उनीहरू होइन, हामीलाई योसँग डराउनु हुँदैन। हेर्नुहोस्, मैले धेरैचोटि भनेको छु कि हामी यो नयाँ जुन मान्छे आएको छ, जसै भनौँ तपाईँ बालेन शाहको कुरो, मैले हर्क साम्पाङको त हेरेको छैन, तर मैले दुईवटा मेयरको कहिलेकाहीँ त्यो कामको, एउटा चाहिँ धनगढीको
गोपी हमालको अहिले उहाँ चाहिँ मुटु रोगको कारणले बिरामी हुनुहुन्छ, हार्ट एट्याक भएको छ उहाँलाई।
गोपी हमालको र अर्को बालनजीको, हुनुहुन्छ, उहाँको स्वास्थ्यको शुभकामना गर्न चाहन्छु। अर्को बालनजीहरूको होइन, त्यो सानो सानो कुरो होला। अब जसै म आफै फोहोर मैलामा लाग्ने हुन्छ, चासो राख्ने, म चाहिँ अब नेपालले हिजो हरेक साल हामी चाहिँ एउटा यो सलिड वेस्ट म्यानेजमेन्टको सम्मेलन गर्छौँ, ज्ञान आर्जन गर्नु पर्यो।
चासो राख्ने मान्छे तपाईँ, चासो राख्ने।
त्यसै गरी अहिले तपाईँ हेर्नुभयो भने काठमाडौँको सहरहरू या ललितपुरको सहरहरू त हिजोभन्दा सफा छ।
धेरै सफा छ, सफा छ।
त्यो कति भरो अहिले बालेन आएको, त्यसमा बालेनको योगदान छ, तर त्यसमा चाहिँ हामी जस्तोको पनि अब म भनौँ न, मन्त्री भए बेलामा पनि बागमतीमा गएर चाहिँ त्यो सामान सफा गर्ने फोहोरको लागि सुरु गराइदिएको, उठाउनु भयो।
योगदान छ। फोहोर फोहोर उठाउनु भयो तपाईँले।
त्यसपछि मैले चाहिँ बागमतीको त्यो सुशील दा मलाई याद छ, आउँदाखेरि त्यो हामी जाँदाखेरि छठको बेलामा कलेजको विद्यार्थीहरू आज उनीहरू कता परे, भर्खर मास यो इन्भाइरोमेन्ट साइन्स पढ्ने केटाकेटीलाई ल बागमती पनि प्रदूषण हुन्छ, यसलाई कसरी नियन्त्रण गर्ने, अब त्यसमा त्यो कतिको साइन्टिस्ट भइसक्यो होइन है, गयो कता जे होस्।
अथवा विदेश गइसक्यो होला नि,
तर मैले भन्न खोजेको के भने एउटा पोलिटिकलले त्यसलाई नै हाम्रो यो साइन्टिफिक अरू अरूकोलाई चाहिँ नेतृत्वको पनि सहयोग लिएर हामीले अब चाहिँ के छ भने हरेक नागरिकलाई के हुन्छ भने स्वच्छ सफा सहर चाहिन्छ।
यहाँ बस्ने अवस्थै छैन भनेर विदेश लागिसके। चाहिन्छ
अहिले तपाईँको काठमाडौँको प्रदूषण अब हेर्ने हो भने अहिले पनि हामी प्रदूषित छौँ माथि, तर गत वर्षको तुलनामा भने हामी कोही अलिकता भए पनि प्रदूषणमा कमी आएको छ, वायु प्रदूषण।
छ। खोइ केपी ओली सरकारले अत्तो पत्तो केही छैन, मतलबै छैन, मतलब छैन, मतलब छैन।
होइन। अब के छ भने यही हो क्या, तपाईँले जनजीविकाको विषयलाई तपाईँले कसरी चाहिँ गम्भीरतापूर्वक लिनुहुन्छ त्यो चाहिँ युवा पुस्ताले हेरिरहेछ।
अब यस्ता बहस गर्नु पर्यो, यस्ता कुरा गर्नु पर्यो, यस्तो इनोभेसनको कुरा गर्नु पर्यो। केपी ओली प्रचण्ड मलाई सक्न लागि अब दुर्गा प्रसाई, बालेन शाह, रवि लामिछानेलाई उचालेर हिँडिरहेछन् भनेर भाषण गरिरहेछन्।
अब त्यो चाहिँ के छ भने अब कहिलेकाहीँ के छ भने मैले उहाँहरूलाई होइन होइन अब यो त के छ भने तपाईँलाई यो एउटा गीत छ नि के फुलको आँखामा, त्यो मैले अहिले अस्ति चन्द्रकिशोर हाम्रो पत्रकारजीको एउटा पढ्दै थिएँ, यो रामायणमा पनि उस्तै लेखाएर छ क्या,
यो सबैले भाँडा गर्ने प्रचण्ड रे केपी ओलीले भने। फुलको आँखामा फुलै संसार आङ
जसको भावना जस्तो त्यस्तै हेर्छ भनेर हिजो अस्ति मात्र यो उहाँले एउटा लेख लेख्नुभएछ। भनेको हेर्ने के छ भने अहिले हाम्रो ओलीजीलाई के लाग्छ भने, किनभने ओलीजी र प्रचण्डजीको कति मित्रता र कति कटुता छ भन्ने कुरो यो चाहिँ एउटा ठुलो खोजको र विषय हो भन्ने लाग्छ तपाईँले।
यो अनुसन्धानको विषय भयो, अनुसन्धानकै विषय भयो।
हामीले मलाई आफै सुन्नु न, तपाईँले सम्झिनु एउटा घटना, त्यो असोज 17 गते हाम्रो बाबुरामजी, प्रचण्डजी र ओलीजी राष्ट्रिय सभागृहमा
कति स्वार्थ मिल्दाखेरि कति नजिक। नेकपा भन्दाखेरि
नेकपा बनाउनुभन्दा अगाडिको अब सबै कम्युनिस्टहरू एकसाथ आएर, म चाहिँ त्यो मलेसियामा हुँदाखेरि त्यो भाषण सुनेर म पनि अब नेपालमा सबै कम्युनिस्टहरू एकसाथ आउनु पर्यो। त्यसपछि चुनाव आयो, संयुक्त घोषणापत्र याद छ नि तपाईँहरूलाई।
थाहा छ मलाई, राष्ट्रिय सभा म आफै सहभागी थिएँ, म आफैले हेरेको।
त्यसपछि चुनाव जितिसकेपछि सरकारमा पनि गयो, अब दुई पार्टी रातारात एकता। हामी त्यो खुमलटारबाट चाहिँ एकदमै उहाँ प्रचण्डजीले बोलाउनु भयो मिटिङ, आधा घन्टा 45 मिनट भएन, के के भयो हाम्रो अब मिल्ने भयो, गयो दौडादौड बालुवाटार गरेर होइन।
सक्यो।
अब त्यहाँ त कति चाहिँ पुराना पार्टीका केन्द्रीय समितिका मान्छेले शपथ ग्रहण गरे, भोलि त नामै छैन केन्द्रीय समितिमा, फेरि गए। भनेपछि त्यसपछिको अब भने निकटता भन्ने एउटा किसिमको, त्यसपछि कटुता फेरि त्यो पार्टी सञ्चालन हुँदाखेरि दुई अध्यक्षको, त्यसपछि फेरि सरकार बनाउने र खसाल्ने तपाईँले यो चुनाव पछिको परिदृश्य तपाईँले उहाँले खुमलटारबाट बालुवाटार जाउँ कि बालकोट जाउँ भने त सबैलाई थाहा छ नि यो कुरो होइन।
सरकार बनाउने खसाल्नेदेखि फुटाउनेसम्मको थाहा छ।
फेरि चाहिँ यताबाट फेरि यो चेन्ज जोनहरूले गर्दाखेरि जुन छ नि, यो प्रचण्डजी र ओलीजी या माधवजी हाम्रो पुराना नेताको पुस्तालाई भित्रदेखि एउटा के छ, सबै कम्युनिस्टहरू चाहिँ हामी एक ठाउँमा मिलेर बसौँ, तर के छ भने त्यो सबैको नेता मै हुनुपर्छ
अनि त्यो मत प्राप्त शासन गरौँ मै, अरूले च्याउन पनि पाउँदैन, सबै मै।
हो कि। त्यसले गर्दाखेरि अहिले के छ भने फेरि यथार्थ हामी पुगेका छौँ भनेदेखि हामी सबै चाहिँ आफ्नो आफ्नो चाहिँ पार्टी चाहिँ चलाउँ, तर एकअर्काप्रति चाहिँ दोषारोपण, निराधार आक्षेप नगरिकन कम्युनिस्टहरूले सहकार्यको वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ त्यसो भन्नुहुन्छ। अब द हिन्दूमा अन्तर्वार्ता दिने पुष्पकमल दाहाल प्रचण्ड चाइना कार्ड भन्ने बिआरआईमा यहीँ ढाल्न सकिन्छ कि केपी ओली चाइनाबाट फर्केर आइसके पछाडि त्यही एयरपोर्टमै बिदा गर्न सकिन्छ कि? अब प्रचण्डको दाउ त्यो छ फेरि केपी ओली कसरी जोगिने?
तपाईँले अब हेर्नुहोस्, अब तपाईँले उठाइहाल्नुभयो। अब मैले यो चाइना कार्ड भन्नु, मैले चाहिँ व्यक्तिगत रूपमा पार्टीले पनि अहिले बिआरआईले चाहिँ तपाईँले कुनै हामीले विरोध गरेका छैन, पार्टीले हिजो पनि यसलाई चाहिँ सकारात्मक हो,
बिआरआई सम्झौता सकारात्मक हो।
सकारात्मक हो फ्रेमवर्क। किनभने हामीले हाम्रा छिमेकीहरूसँग उच्च स्तरको भ्रमण, आपसी सहयोग, सद्भाव हो कि तपाईँले गाउँलेमा त दोस्ती भयो भने गरिब र धनीको भए पनि पर्वमा चाहिँ म कहाँ के पाकेको कुरो कहाँ पठाउने, बारीमा के फलेको पनि अलिकता पठाउने, उपहार दिने चलन त छ नि हौ उहिलेदेखि समाजमा।
तर अहिले चाहिँ समाज
त्यसैले अब कुन बेला के उपहार दिने भने अब तपाईँलाई इतिहासमा हेर्नु सोभियत युनियनले कुनै बेला होइन राजा महेन्द्रलाई चाहिँ झन्डै झन्डै एक महिना जति चाहिँ देशमा घुमाएर उनको माथि गीत बनाएर आउँदाखेरि हेलिकप्टरदेखि प्लेन दिएर राजमार्ग होटल सब के हस्पिटल बनाएर सबै उपहार दिने चलन छ नि धनी भएपछि। तर के हुन्छ, धनीसँग लिनलाई तपाईँले त्यो कला जान्नुपर्छ,
धनीसँग लिनको लागि कला चाहिन्छ, त्यतिकै कहाँ दिन्छ, त्यतिकै कहाँ दिन्छ?
कला चाहिन्छ नि त्यो
ऊ दिनेलाई नै स्वार्थ हुन्छ नि,
दिनलाई नहोइन, कहिलेकाहीँ निस्वार्थ दिनलाई पनि तपाईँले त्यो तपाईँले जस्तै अब हामी कुनै जमानामा त्यो पार्टीको लागि पनि चन्दा उठाउन जान्थ्यौँ नि त ठाउँ ठाउँमा, त उसले तपाईँलाई हेर्छ तपाईँ के को लाग्नु माग्नुहुन्छ, तपाईँको इतिहास कस्तो छ, यो तपाईँले चन्दा लगेर दारू खाने हो कि पार्टीको काम गर्ने हो कि
सम्मान त चाहियो। अनि रवि लामिछानेले श्रीमती नाममा राखे चन्दा भनेर आइरहेको छ समाचार।
अघि हो। त्यसैले यो सबैलाई चाहिँ के भने तपाईँले यसलाई के भन्छ, रेकर्ड हेर्छ मान्छेले क्या, तपाईँको पुरानो रेकर्ड कस्तो छ नेपालको नेताहरू जस्तै अब हामी कहाँ पहिले नेताहरूले के भन्थ्यो भने अब मलाई त्यति थाहा छैन, हामी नभयो राजदूतलाई भेट्यो भने मलाई चाहिँ दुईवटा विद्यार्थी पढ्न पठाइदियो, छोरा पठाइदियो भन्ने भने चार्ज लाग्थ्यो
अस्तिसम्म।
अस्तिसम्म। अहिले त्यो अलिक सुनिँदैन, सुन्नु न होइन के छ।
माधव नेपाललाई समेत चार्ज लाग्यो।
तर अहिले तपाईँले के भने अब चाहिँ दुई देशको बिच भने यो डिप्लोमेसी भनेको मित्रता हो क्या। यो मित्रताको तपाईँले कुन स्तरमा हुन्छ, कहिले पहिले चाहिँ युग चाहिँ राजनीतिक कुरोले बढी त्यसलाई गाँच्थ्यो, विश्व राजनीतिले त्यसलाई प्रभाव पार्थ्यो।
अब बनाउनेतिर लाग्नु पर्यो। अब मुलुक बनाउनेतिर, मुलुक बनाउन सुरु गर्नेतिर बहस सुरु गर्नु पर्यो।
अबको राजनीति अबको कूटनीति जुन छ नि त्यो चाहिँ कस्तो छ भने आर्थिक कूटनीतिको कुरो हामी गर्छौँ भनेको विन विन भन्छ,
भनेपछि अब अर्थ कुटनीतिमा जानुपर्छ मुलुक।
जानुपर्छ। र त्यसको लागि चाहिँ तपाईँले विज्ञान कूटनीतिको सहारा लिनुपर्छ। कहिलेकाहीँ तपाईँ प्रविधि र विज्ञान तपाईँले यो तथ्याङ्क यिनीहरूको छ नि, अब के हो भने तपाईँले वस्तु माग्नुभन्दा अब ज्ञान माग्नु पर्यो क्या, बुद्धि माग्नु पर्यो तपाईँले।
प्रविधिको कुटनीति पनि चाहियो। जस्तो हामी सुन्छौँ नि अमेरिका र इजरायलको कूटनीतिक सम्बन्ध चाहिँ प्राविधिक कूटनीतिक सम्बन्ध छ भन्छ नि, हामी पढ्छौँ।
ओ त्यसैले
चिप्सको कूटनीति छ अरे।
त्यसैले तपाईँले चिनसँग, भारतसँग, अमेरिकासँग यो सबै कूटनीति कसरी अगाडि बढाउने बारेमा चाहिँ अब हिजो कुन कि अस्तिमा पढ्दै थिएँ, भारतवर्षले चाहिँ आज 82 दिन भयो अरे शङ्कर शर्माको एग्रिमेन्टै पठाएको छैन भनेर
हिजो एक थरीको राजदूतको भयो,
भयो। भनेपछि के हो भने तपाईँको अब नेपालको पासपोर्ट भन्यो, हामी आफैले पनि अब नेपाली जनताले के हो भने हामीले आफ्नो व्यवहारबाट आफ्नो देशको झन्डा, आफ्नो देशको पासपोर्ट, आफ्नो इज्जत बनाउनेतिर चाहिँ सबैजना हामी लाग्नु पर्यो।
आफैले बनाउन सक्नुपर्छ। तर यी शासकले मुलुक बनाउँछन् तपाईँ हाम्रै पालामा, यी शासकहरूले तपाईँ हाम्रै पालामा यो मुलुक बनाउँछन्।
त के अब हेर्नु दुईटा छ क्या, यो कहिलेकाहीँ शासकले पनि को सहयोग चाहिन्छ, तर कहिलेकाहीँ युवा पुस्ता राख्यो भने अब के मलाई व्यक्तिगत रूपमा हेर्नुहोस्, म चाहिँ अब म युवासँग अलि चासो राख्ने, अब म चाहिँ कहिले स्टार्टअप समिट गर्छौँ, कहिले IT summit गर्छौँ, IT मिटिङहरूमा जान्छु हो कि युवाहरूको यो इनोभेटिभ माइन्ड्सको कुरो गर्छौँ हो कि।
चासो राख्ने मान्छे, अलिक घुलमिल हुने मान्छे, नेता।
र अहिले नदेख्ने किसिमको तपाईँको नेपाली युवाहरूमा त्यो विकसित भइरहेछ। तपाईँले हेर्नुहोस् न पटक पटक अब आइटीमा हाम्रो चाहिँ डे बाई डे चाहिँ हाम्रो चाहिँ क्षमता चाहिँ वृद्धि भइरहेछ।
अघि अस्ति गगन थापाले उपनिर्वाचनमा किर्तिपुरमा त्यो भाषण गरेको सामाजिक सञ्जालमा व्यङ्ग्य गरेर आजसम्म छोडेका छैनन्।
हो होइन होइन त्यो ठिक छ,
किर्तिपुरको डाँडामा जाने 4 लाख रुपियाँ महिनामा कमाउने, ल्यापटप बोकेर किर्तिपुरको डाँडामा जाने।
होइन होइन त्यो मैले त्यसलाई होइन मैले चाहिँ कीर्ति होइन होइन म त यसमा त स्पष्ट छु कि किर्तिपुर चाहिँ सिम्बोलिक हो, तर के भने नेपालको किन किर्तिपुर किन म त कहिलेकाहीँ भन्छु, म एकचोटि दोलखा गएको थिएँ गर्मीको पालामा टाइममा, अब हामी पनि त अलिक त्यति ऊ छैन नि, अब देश घुमेको अहिले त यो मन्त्रीभन्दा अगाडि हो कि मन्त्री पछि हो त्यो बेला भर्खर भयो।
तपाईँ यसलाई के तपाईँ यसो धेरै चासो राख्ने मान्छे के भन्नुहुन्छ?
त्यो बेलामा मैले के भने यहाँबाट गएको हाफ सर्ट लगाएर गर्मी अर्को मान्छेले जानेले चाहिँ दाइ कोट सर्ट लिनुपर्छ है भनेर कोट त राख भने चाहिँ अब हाम्रो यसलाई के भन्छु क्लाइमेटिक चेन्ज र तपाईँले जुन हाम्रो जलवायु छ नि हाम्रो जुन भनौँ न तपाईँ बिहारमा गर्मी भयो भने जनकपुर गर्मी भने दोलखामा आएर काम गरे भइगयो नि अहिलेको युवाहरूलाई, या कुन ठाउँमा हो त्यसो सिन्धुलीमा कहीँ। त्यसैले अहिले के छ भने आइटीकोमा काम गर्नको लागि चाहिँ तपाईँले जहाँ बसेर पनि गर्न सक्नुहुन्छ र त्यो गराउनको लागि राज्यले चाहिँ केही चाहिँ पूर्वाधारका कुराहरू गरिदिनुपर्छ।
फास्ट ट्र्याकको बाटो बनाइदिएदेखि त्यो राज्य हावामा गफ गर्छ, जनताले पनि हावामा रूपमा लिन्छन् के।
हो होइन होइन, तर के हो भने यसलाई हावा भन्नुहुन्न कि यो एउटा तपाईँले जुन भन्ने गगनजीको भन्दा हामीले अब गगनजीले त्यहाँ चुनावको बेला भएर अलि उनको चाहिँ चर्चित भयो, तर हामी पनि के भन्छौँ भनेदेखि हामी जुन यो IT सेक्टरमा भन्नुहोस् काम गर्ने व्यक्तिको लागि चाहिँ यदि राम्रो आइटीको पूर्वाधार विकसित भयो भने बनायो भने हामी जहाँ बसेर पनि आइटीको काम गर्न सक्छौँ।
राज्य हावा फन्डा हानिदिए।
अहिले तपाईँले त्यसै भएर तपाईँले यो सरकारले जुन हाम्रो सरकार भनौँ माओवादीको सरकार हुँदाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ आइसिटी दशकको रूपमा चाहिँ घोषणा गर्न लगाएको, किनभने अब चाहिँ त्यस बेलामा हामीले यो डिजिटल कन्क्लेभ गर्दाखेरि प्रधानमन्त्री प्रचण्डजीलाई बोलाएको उद्घाटनमा, त्यो बेलामा हाम्रो वर्षमान पुन्जी अर्थमन्त्रीलाई बोलाएको, उहाँले चाहिँ र हुँदा हुँदा हामीले ओलीजीलाई पनि बोलाएको, उद्घाटनमा प्रचण्डजी, क्लोजिङमा ओलीजी।
प्रचण्डको सरकारले पालामा
सबै पार्टिजहरूले अहिले जुन छ नि यो प्रविधिको क्षेत्रमा चाहिँ सहकार्य गर्नु। र मेरो हेर्नुहोस्, म मन्त्री हुँदाखेरि एउटा भाषण गरेपछि प्रचण्डजीले मैले भनेको थिएँ, यो टेक्नोलोजीले तपाईँको र मोबाइलले काम गर्ने छ नि, यो कम्युनिस्ट हो, यो कङ्ग्रेस हो, यो राजावादी भने छुट्याउँदैन। प्रविधि यस्तो चिज हो जसले कि विभेद गर्दै गर्दैन।
खास साम्यवाद त यहाँ छ, प्रविधिमा छ, साम्यवादमा पनि पुगिन्छ, समाजवाद पनि पुगिन्छ।
त्यसैले प्रविधिको विकास गर्नु हो भने यसले चाहिँ समाजवादको लागि विभेदकारी चाहिँ सबभन्दा विभेदकारी कम हो भने यो प्रविधि हो। तर प्रविधिमा पहुँच गराउनु, प्रविधि उपलब्ध गराउनु र प्रविधिलाई एफोर्डेबल गराउनु यो चाहिँ ठुलो चुनौती हो आज लागि। आज के भन्छ भने विश्वमा गरिबी को छ, जसको के चाहिँ यो प्रविधिको जसको कम पहुँच छ त्यो गरिब छ, जसको प्रविधि उन्नत छ त्यो धनी छ। त्यसैले हामी प्रविधिलाई माथि बढाउनेतिरको चाहिँ तयारी गर्नु पर्यो।
अहिले अमेरिकाको इलेक्सनमा पनि ट्रम्पलाई साथै एलन मस्कले के भन्थे?
अहिले हेर्नु, मैले हेर्नु न, अहिले ट्रम्पले कसलाई आफ्नो चाहिँ उसको चाहिँ के भन्छ स्टेट त्यो पर्फर्मेन्स के गर्ने, त्यो सुधार गर्ने छ नि, हाम्रो कर्मचारी तन्त्र भनौँ न, उत्पादकत्व बढाउनको लागि कमिटीको चिफ त एलन मस्कलाई बनायो नि त, उसको गभर्नेन्स गर्नलाई। भनेपछि अमेरिका जस्तो कन्ट्रीमा पनि गभर्नेन्सको इस्युज त्यसपछि किन बनायो भने हामी नेपालमा चाहिँ म मन्त्री हुँदाखेरि यी गभर्नेन्स मास्टर प्लान बनाइदिएको।
अनि
तपाईँले फेसलेस एन्ड क्यासलेस भन्छौँ हामी
तपाईँ धेरै राम्रो काम सुरु गर्नुभएको थियो, अझै पनि त पूर्णता पाउन सकेका छैन।
अघि। अब होइन, त्यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै भइरहेछ, फेसलेस क्यासलेस हो कि तपाईँले अब अहिले होइन, हामीले अब मन्त्री हुँदाखेरि अब मन्त्री हुने त भाषण गर्ने भनेको, भाषण गरेपछि केही त्यो मन्त्री जस्तै अहिले पनि मैले अस्ति उठाइरहेको छु कि मेरो पालामा चाहिँ हाम्रो हाई लेभल HLCIT भन्छ, high level committee on the information technology भनेर, त्यसलाई चाहिँ हाम्रो माओवादी आउँदाखेरि चाहिँ विघटन गरिदियो।
हामी क्यासलेससम्म अलिअलि झन्डै झन्डै 50% हाराहारीमा पुगिसकेका छौँ।
तर अहिले के छ भने टेक्नोलोजीको बारेमा एकदम उच्च स्तरबाट चाहिँ त्यसको बुझ्ने, त्यो सम्बन्धी रणनीति बनाउने, त्यो सम्बन्धी कार्यान्वयन गर्ने।
यो टेक्नोलोजीमा खेल्नेमा चाहिँ, यो टेक्नोलोजी खेल्नेमा चाहिँ काङ्ग्रेस र माओवादी भन्दा एमाले अलिक बाटो हो कि?
किनभने होइन के छ भने एमालेमा चाहिँ तुलनात्मक रूपमा कङ्ग्रेस र माओवादीभन्दा अगाडि छ
माओवादी भन्दा दुई चार स्टेप अगाडि देख्छु म चाहिँ।
हो कि। तर अहिले के छ भने अब कहिलेकाहीँ के भन्छ नि एउटा क्षेत्रले मात्र राजनीति र चल्दैन के, होइन अब चल्दैन।
अब चल्दैन, अब चल्दैन, अब चल्दैन।
किनभने अब होइन हिजो प्रविधिको प्रयोग मलाई भन्नुहुन्छ भने अब जस्तै तपाईँले म त्यो ओलीजी एउटा हाम्रो यो चिनको सन्दर्भ लिएर BRI के एउटा जे भए पनि उहाँ प्रधानमन्त्री हुन्थ्यो याकनेतीमा, उहाँको भाषण पनि तपाईँहरूको हुन्छ नि यो टिभीको त्यो जस्तै होइन गरेर उहाँले गरेर त्यो सबै छ नि चलाउँदै पढ्दै चाहिँ त्यो उहाँले गर्नुभयो, त्यो के पो भन्छ त्यसले, त्यो गर्ने, त्यो भाषण गर्ने टेक्नोलोजीको प्रयोगमा चाहिँ उहाँको त्यो छ, उहाँको टिममा एमालेको, यसले चाहिँ म स्वीकार गर्छु।
भाषण गरेर भोट आउँछ भन्नेमा चाहिँ जनताले विश्वास गर्दैन। ठुलो स्क्रिनमा
किनभने त्यो उहाँको टिमहरू त्यो बेलामा जसरी नागरिक एप्सहरू ल्याए, त्यसरी टिम
नागरिक एप्स पनि केपी ओलीले राम्रै सुधार गरेका हुन्।
होइन उहाँले यो मानेमा होइन राम्रो कुरोलाई त मैले के भने त्यो बेला गर्नुभयो, तर त्यसलाई जुन कन्टिन्युटी र जुन किसिमको प्रोत्साहन छ नि त्यो के हुन्छ नि प्रविधिलाई तपाईँले आफ्नो लागि मात्र गर्नुभयो भने
गरेको कुरा राम्रो, गरेको कुरा राम्रो हो भन्न सक्नुपर्छ। म त्यही सोध्छु ओलीका मान्छेलाई
त्यसलाई चाहिँ समाजको लागि बढीभन्दा बढी
त्यही सोध्छु, हामी गर्दैछौँ, प्रचण्डका मान्छेले भाजो हाले हाले गर्छन् भन्छन्।
होइन। मैले यो मानेमा चाहिँ के छ भने मैले भने नि हामीले यो मानेमा चाहिँ तपाईँहरू चिन्नुहुन्छ, पत्रकार नै हो, हामीले पार्टीमा यो ICT decade घोषणा गऱ्यौँ।
प्रचण्ड
प्रचण्डजीले मैले नै उहाँ दुईचोटि प्रधानमन्त्री दुईचोटि चाहिँ कार्यक्रममा आएर उहाँले एकदम हुन्छ नि त्यो समय दिएर यो क्षेत्रलाई चाहिँ हुन्छ नि राम्रो भन्छ नि एउटा प्रोत्साहन गर्ने किसिमले उहाँ आउनुभयो, रेखाजी आउनुभयो, अर्थमन्त्रीजी आउनुभयो, सबैजनालाई यो क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ भनेर सहयोग गर्नुपर्छ भनेर हो। त्यसमा नो डाउट।
अब यो प्रविधिको उच्चतम प्रयोग गरेर बालेन शाहले चाहिँ अब अर्कोचोटि फड्को मार्दैछन्।
अब यो हेर्नुहोस्, यो
अब भोटको राजनीतिमा अब यो प्रविधि प्रयोग गरेर उनीहरू चाहिँ सफल हुँदैछन् भनेर एक थरी मान्छेले त्यो आकलन गरिरहेछन्।
होइन, मैले के भन्छु भने अब मैले के भने जसले गरे पनि अब राजनीतिको के हुन्छ भने हरेक पुस्ताको एउटा एउटा जिम्मेवारी हुन्छ।
सामाजिक सञ्जालदेखि लिएर प्रविधिसम्म गर्नु पर्यो।
जस्तै हामी पुस्ता युवा हुँदाखेरि हामी चाहिँ पञ्चायत व्यवस्थाको कुरो
तर बालेन शाह चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, बालन शाहहरू चाहिँ अब यो के भन्छ मैले उहाँहरूलाई चाहिँ कस्तो हुन्छ, मैले अघि नै भने बालेन भयो, गोपालजी अघि उहाँ अनि रविको के छ भने अब मैले के देख्यो भने अब सुरुमा चाहिँ अब युवा हो, राजनीतिमा आउनुभएछ ठिकै हो, तर अहिले जुन उहाँको अलिकता जुन विगतको चिजहरू कोट्याउँदै आउँदैछ नि, जस्तै तपाईँले एउटा सामाजिक काम गर्ने भनेर कहाँ त्यो
तपाईँलाई ठिकै लाग्छ? ठिकै लाग्छ बालेन शाह? तपाईँ रवि लामिछाने चाहिँ नाम दिनु भएन। काण्डै काण्ड। राजकोट, कालीकोटको राजकोटमा हस्पिटल पैसा झम पार्नुभयो भनेर समाचार आउने।
मा चाहिँ हस्पिटल बनाउने अनि त्यहाँ गर्नुभयो भने त्यो सबै के हुन्छ राजनीतिमा सबभन्दा ठुलो तपाईँले गान्धीजीको फलो गर्नुभयो भने के भन्छ त्यसमा त्यो 7-8वटा बुँदामा उहाँको राजनीति पोलिटिक्स विदाउट मोरल छ नि को काम गर्दैन।
दुर्गा प्रसाई
अब यिनीहरू कस्तो भने राजनीतिबाट होइन। अब यो के दुर्गाजीहरूले तपाईँले के भन्नुहुन्छ, मेडिकल व्यवसायी।
व्यवसायी विवादास्पद।
अब मेडिकल व्यवसाय बनाउने हो कि मेडिकललाई अब हामीले आधारभूत हाम्रो मान्छेको आवश्यकता छ मानवीय दृष्टिकोणबाट हेर्नु, हामी चाहिँ यो यस्तो स्वास्थ्य क्षेत्रहरू शिक्षा क्षेत्रहरूलाई व्यवसायी बनाउनु हुन्न भन्ने पक्षको मान्छे हो म।
अनि
यो चाहिँ के हो भने तपाईँले होइन सरकारले हो भने पनि तपाईँले पनि गर्ने हो भने यसलाई ट्रस्टको रूपमा, जस्तै तपाईँले धेरै मुलुकहरूमा यस्तो सामाजिक संस्थाहरूले शिक्षा र स्वास्थ्यमा चाहिँ योगदान गरेको हुन्छ, तर उनीहरू यसलाई व्यावसायिक लिँदैन।
सरकारले आफै गर्नुपर्छ शिक्षा स्वास्थ्य रोजगारी चाहिँ।
जसरी तपाईँले भारतवर्षमै जानुभयो भने या ब्याङ्ककमा जानुभयो भने धेरै धार्मिक संस्थाहरूले चाहिँ भनौँ न त्यो यो त शिक्षा स्वास्थ्यमा धेरै ठुलो सद्भाव हो कि सामाजिक सद्भाव विकसितमा गरेको हुन्छ।
तर नेपालमा कम्प्लिट व्यवसाय छ। यस्तामा शिक्षा स्वास्थ्यमा सहयोग गरेका हुन्छन्।
तर नेपालमा दुर्भाग्य के छ भने तपाईँले भन्नुभयो नि, र दुर्भाग्य सम्बन्ध अर्को दुर्भाग्य के छ भने भनौँ,
भन्नु त
त्यही दुर्गा प्रसाई कहाँ मार्सी चामलको भात खान
ओली प्रचण्ड गएर आराम गरे, खाएर आराम गरे।
भन्नु मैले के भने त्योसम्मको लिङ्केज र जोर्नी हिजो यदि देउपा र ओलीलाई एक ठाउँमा गएर राति सही गराउने, अर्को व्यवसायीले चाहिँ प्रचण्डजी र ओलीजीलाई भात खुवाउने, भात खुवाउने पनि मिलाउने, मैले भात खाने, हजुर
रामेश्वर थापाहरू एउटा सरकार बनाउने, रामेश्वर थापाहरू एउटा सरकार बनाउने, दुर्गा प्रसादहरू माथि चामलले अर्को सरकार बनाइदिने, पार्टी एकता नै मैले गरायो नेकपा भनिदिने भनेपछि
मैले नाउँ नभनेको त्यो सबैले गराउदिने। यो सबैलाई चाहिँ अब अलिकता योबाट चाहिँ के सिक्नुपर्छ भने नेताहरू जुन पनि नेताहरू राजनीतिक नेतृत्वले चाहिँ यस्तोबाट चाहिँ हामीले परहेज गर्नुपर्छ।
अब पुरानो लहर ठ्याक्कै समय सकियो,
राजनीति भनेको राजनीतिकै बाटोबाट हिँड्नुपर्छ जस्तो लाग्छ।
ठ्याक्कै समय सकियो। समय र संवादलाई म आभार व्यक्त गर्न चाहन्छु।
ल तपाईँलाई पनि यो राजनीतिको बाहेक पनि अरू क्षेत्र पनि छलफल गऱ्यौँ, यो सबैको लागि चाहिँ तपाईँलाई पनि धन्यवाद दिँदै एसटिभी च्याटमा चाहिँ यस्तो नयाँ विषयवस्तुलाई चाहिँ आगामी दिनमा गर्नु होला भन्ने अनुरोध गर्दै धन्यवाद दिन्छु।
अरू विषय प्रसङ्ग पनि च्याट। आज हामीले विशेष गरी अहिले उठेका विषय प्रसङ्ग माओवादी केन्द्रको स्थायी समिति बैठक र त्यससँगै उठेका अहिलेका चर्चित घटनाक्रम र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव पूर्व मन्त्री गणेश शाह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।